परमेश्वरलाई प्रार्थना गरेको होला। आज हामीले परमेश्वरबाट केही चाहिरहेको होला। प्रभुले भन्नुहुन्छ, मेरा पिताले त्यो गरिसक्नु भएको छ। येशूले तपाईँ मेरो प्रार्थना सुनिसक्नु भएको छ। तपाईँलाई उत्तर दिइसक्नु भएको छ। ओ, उहाँ गरिउठ्ने परमेश्वर हुनुहुन्छ। उहाँ विजयको परमेश्वर हुनुहुन्छ। अनि हामी एक समय यस्तो पापी थियौँ कि जुन पापलाई कुनै रगतले पनि धुन सक्थेन, जुन पापको क्षमा चाहिँ कुनै पनि बलिदानले हुन सक्थेन। तर जब परमेश्वरले त्यो देख्नुभयो, मानिस पापमा दौड गिरेको जब परमेश्वरले देख्नुभयो, तब उहाँलाई यति धेरै माया जाग्यो कि आज संसारलाई यति साह्रो उहाँले प्रेम गर्नुभएको कारणले गर्दा उहाँको आफ्नै एकलौटो पुत्रलाई पनि यस संसारमा तपाईँको निम्ति बाँकी राख्नु भएन। अनि सन्त येशू ख्रीष्ट जब क्रुसमा उहाँले एक एक थोपा रगत बगाउनु भयो, त्यो तपाईँ अनि मेरो पापको निम्ति। अनि जब उहाँले रगत बगाउनु भयो, जब उहाँले अनि उहाँको सास, उहाँको मृत्यु हुनुभन्दा अगाडि के भन्नुभयो थाहा छ? एउटै शब्द उहाँले भन्नुभयो, अब सकियो। जुन कुरा व्यवस्थाले गर्न सकेन, अब मैले त्यो पुरा गरेँ, अब त्यो सकियो। अब म ढुङ्गाले बनाएको, हातले बनाएको मूर्तिमा म बास गर्दिनँ। थाहा छ मण्डली, अब प्रभु तपाईँ मेरो हृदयमा बास गर्नुहुन्छ। We are the temple of the living God. आज हामी परमेश्वर, त्यो जिउँदो परमेश्वरको मन्दिर हो, जो परमेश्वर चाहिँ आज तपाईँको बास गर्नुहुन्छ। कति साह्रो ऋण उहाँले चुकाउनु भएको छ। अझ त्यो काम कति साह्रो अद्भुत काम हाम्रो जीवनमा गर्नुभएको छ। जुन काम चाहिँ आज हामी केही गरेर पनि दिन सक्दैनौँ प्रभु तपाईँलाई। आज हामी जति पनि तपाईँलाई धन्यवाद दिए तापनि, ओ प्रभु, तपाईँले हाम्रो जीवनमा गर्नुभएको त्यो काम प्रभु, त्यो ऋण आज चुकाउन सक्दैनौँ येशू। प्रभु, हामी यति मात्र भन्न सक्छौँ, तपाईँलाई धन्यवाद प्रभु। मण्डली, हामी सबैले परमेश्वरलाई यो समय धन्यवाद दिनेछौँ। सबैजना यस समय साइलेन्ट रहनेछौँ, मौन बस्नेछौँ अनि परमेश्वरको आवाज हामी सुन्नेछौँ। Thank you, Jesus. ओ पिता, अनि तपाईँ पुत्र येशू ख्रीष्ट अनि पवित्र आत्मा, पवित्र एक परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति।
प्रभु, तपाईँलाई महिमा भएको छ, तपाईँलाई प्रशंसा भएको छ। तपाईँले जति पनि हाम्रो जीवनमा काम गर्नुभएको छ, ती सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. तपाईँ सधैँ सधैँभरि हाम्रो जीवन चालु हुनुहुन्छ। हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई आराधना दिन्छौँ, किनभने तपाईँ मात्र हुनुहुन्छ महिमाको योग्य, आराधनाको योग्य, अनि सारा कुरा श्रेय तपाईँलाई हो। धन्यवाद। सारा आराधना हामी तपाईँ परमेश्वरलाई दिन्छौँ, येशूको नामद्वारा। आमेन।